हेलो एभ्रिवान, आज चाहिँ हामी त्यहाँ जुलोजीको क्वेसनहरू प्र्याक्टिस गर्छौँ है। यसमा पनि मैले 40वटा क्वेसन हाम्रो 30, 50 र 20को रुल अनुसार बनाएको छु हैन। अब सी आइसक्यो है, अनि प्र्याक्टिस गरौँ सर ल है। एकदम छिटो छिटो सबै डिस्कस गर्दै जाऊँ ल। First question, amoeba moves and engulfs its prey by temporary cytoplasmic extensions called भन त। अब हेर, यो त तिमीलाई थाहा छँदैछ, सिलिया हो त। अमिबामा सिलिया हुन्छ, सो अप्सन हुँदैन, गइहाल्यो। अमिबामा फ्ल्याजिला हुन्छ? हुँदैन। अमिबामा पिलाइ हुन्छ? हुँदैन नि है। केमा हुन्छ? ब्याक्टेरियामा हुन्छ नि है। सो अप्सन हेर त, अरू हटाएर पनि हामीले के लगाइयो त? सिउडोपोडिया है। यो भनेको के हो त? फल्स फिटहरू हो होइन। यो जस्तै अमिबामा यस्तो फिङ्गर लाइक प्रोजेक्सनहरू देखिन्छ नि, यसलाई चाहिँ के भनिन्छ? हाम्रो सिउडोपोडिया भनिन्छ है। ओके, अनि सिलिया र फ्ल्याजेलाहरू के हो? तिनीहरू त पर्मानेन्ट हेयर लाइक स्ट्रक्चर हो नि त। केमा हुन्छ भन त? अरू प्रोटोजोन्सहरूमा देखिन्छ, जस्तै केमा? प्यारामेसियम, युग्लेनामा होइन। ओके, फ्ल्याजेला। ल, in the life cycle of Plasmodium vivax the stage that multiplies in the liver cells of humans is. ल हेर त कति सजिलो है। त्यो कुन चाहिँ स्टेज हो जुन चाहिँ केमा मल्टिप्लाई हुन्छ भनेको छ? लिभर सेलमा हुन्छ भनेछ है। हेर, ओके, स्पोरोजोइट हो, स्पोरोजोइटले गर्छ। मेरोजोइटले के गर्छ भन त? यसले चाहिँ गएर हाम्रो रेड ब्लड सेललाई, आरबिसीलाई के गर्ने हो त? इन्फेक्ट गर्ने हो होइन। त्यसपछि गेमेटोसाइट के हो भन त? These are the sexual stage होइन, जुन चाहिँ के हुन्छ, जब फिमेल एनाफिलस मस्किटोले के हुन्छ, ब्लड मान्छेबाट सकअप गर्छ नि, त्यति बेला त्यसको पेटमा पनि गेमेटोसाइट जान्छ है। उकाइनेट भनेको के हो भन त? यो त मोटाइल जाइगोट हो नि, जुन चाहिँ केमा हुन्छ? मस्किटोको गटमा हुन्छ। त्यसपछि उसिस्ट बन्छ होइन, मैले प्लाज्मोडियम मजाले पढाएको छु। त्यसपछि पेट बाहिर निस्किन्छ अनि कहाँ जान्छ? फ्यारिङ्समा जान्छ, त्यो सबै स्टेजेसहरू है। सो एन्सर के भयो त? स्पोरोजोइट है। अर्को, Paramecium directs food particles into a funnel like opening lined with cilia. This structure is known as, हेर त यो स्ट्रक्चरलाई के भन्छ भन त? साइटोस्टोम भन्छ है। ओके, तिमीहरूलाई प्यारामेसियम पढाउँदाखेरि भनेको छ है। साइटोस्टोम भनेको के हो? Permanent funnel shaped oral groove है, ओरल ग्रुप भन्छ अथवा सेल माउथ पनि भनेर भन्छ। ओके, सेल माउथ पनि भनेर भन्छ हो कि नै भन त? प्यारामेसियममा हुन्छ। ओके, साइटोपाइज भनेको के हो? सेलको एनस हो है। ओके, फ्यागोसोम भनेको के हो? हाम्रो फुड भ्याक्युल जुन छ नि, फुड भ्याक्युललाई फ्यागोसोम भनेर भन्छ है। अनि कन्ट्र्याक्टाइल भ्याक्युल के को लागि हुन्छ? फर अस्मो रेगुलेसन है। हेर, मैले लेखेको छैन, तिमीहरूले याद गरेर राख है, एकदमै इम्पोर्टेन्ट छ। कन्ट्र्याक्टाइल भ्याक्युल भनेर सोधिरहेको हुन्छ है। ओके, के को लागि? अस्मो रेगुलेसन, साल्ट र वाटरको ब्यालेन्स मेन्टेन गर्नलाई। सो एन्सर के भयो त हाम्रो? साइटोस्टोम है। The internal skeleton of sponges consist of minute calcareous or siliceous structures called, भन त स्पोन्जमा के के हुन्छ अरे? स्पोन्जको त्यसलाई के भनिन्छ हामीले? स्पाइक्युल्स भनेर भन्छ है। सिटे भनेको के हो भन त? Setae are chitinous bristles in annelids है। हाम्रो केमा पाइन्छ त? त्यो अर्थमा पढेको छ नि है। असाइकल्स भनेको के हो? These are the calcareous plates in इकाइनोडममा है। निमाटोसिस्ट भनेको स्टिङ्गिङ सेल्स इन केमा त? निडेरियन्सहरूमा है। ओके, सो एन्सर के भयो हाम्रो त? स्पाइक्युल्स। ओके, ल, roundworms differ from flatworms mainly by having a fluid filled cavity है। के भनेको छ? फ्लुइड फिल्ड क्याभिटी भनेको छ, not fully lined by mesoderm भनेको छ। This body cavity is termed, हेर त बडी क्याभिटीलाई के भन्छ हामीले? सिलम भनेर भन्छौँ होइन। अब हेर, राउन्ड वर्ममा के सिलम हुन्छ अरे? सिउडो सिलम हुन्छ हो। फ्ल्याट वर्म भनेको के हो? प्लेटिहेल्मिन्थिस असिलोमेट होइन। अनि तिम्रो एनेलिडाबाट चाहिँ के हुन्छ त? तिम्रो सिलोम युसिलोमेट स्टार्ट हुन्छ होइन। ओके, सो एन्सर के हुन्छ भन त यसको? सिउडोसिलम हुन्छ होइन, हो कि नै? हाम्रो राउन्ड वर्ममा भनेको छ है। राउन्ड वर्ममा के हुन्छ त? सिउडोसिलम। आत्तिने होइन, क्वेसन मजाले पढ्ने अनि बल्ल टिक लगाउने है। The glandular band in earthworm that secretes mucus and forms cocoon during reproduction is. Cocoon बनाउने केले हो भन त? मलाई भन, गिजाड हो त? होइन, हो कि नै?
क्रपको काम के हो? फुडलाई स्टोर गर्ने काम हो। गिजार्डको काम फुडलाई ग्राइन्ड गर्ने हो। टिफ्लोसोल भनेको के हो? इन्टरनल फोल्ड हो किन इन्टेस्टाइनभित्रको यसरी हुन्छ नि। ओके, के को लागि? एब्जर्प्सनको लागि। सो एन्सर के हो त यसको? क्लाइटेलम, अथवा अर्को भाषामा हामीले के पनि भन्छौँ रे? सिङ्गुलम भनेर पनि भन्छ है कहिलेकाहीँ, हो कि नै? ओके, यो चाहिँ प्रोमिनेन्ट हुन्छ, मोटो हुन्छ, ग्ल्यान्डुलर हुन्छ हैन, हो कि नै? म्युकस पनि प्रड्युस गर्छ र मेनली ककुन बनाउँछ, जसले चाहिँ के गर्छ? एगलाई रिसिभ गर्छ अनि पछि चाहिँ गएर ककुन माथि सर्दै जाँदा के हुन्छ? स्पर्मेथिकल पोर्सबाट अर्को अर्थमबाट लिएको स्पर्म ककुनभित्र गएर त्यहीँभित्र फर्टिलाइजेसन हुन्छ। Adult echinoderms exhibit radial symmetry, but their larval form shows bilateral symmetry. The larva is called। ल भन त, इकाइनोडर्माटाको लार्भालाई के भनिन्छ रे? प्लानुला हो त? प्लानुला होइन, प्लानुला के को हो त? निडारियन्सको है। अनि ट्रोकोफोर के को हो भन त? एनालिड्सको हो। अनि के के मोलुस्काकोलाई पनि ट्रोकोफोर्स भन्छ। भेलिगर के को हो त भन त? मोलुस्काको है। सो एन्सरमा बाइपेनेरिया जुन छ नि, बाइपेनेरिया भनेको के हो त? This is the larval form of star fish है। स्टार फिसको लार्भल फर्मलाई बाइपेनेरिया भनिन्छ। स्टार फिसको एडल्टमा के हुन्छ ल भन त? रेडियल सिमेट्री हुन्छ, तर तिनीहरूको लार्भल फर्ममा के हुन्छ? बाइलेटरल सिमेट्री हुन्छ है। Okay, in mollusc the rasping organ used to scrape and ingest food particles is, ल भन त, ऱ्यास्पिङ अर्ग्यान हैन, जसले चाहिँ स्क्रेप गर्न अथवा फुड पार्टिकललाई इन्जेस्ट गर्नमा हेल्प गर्छ, त्यसलाई के भनिन्छ भन त? ऱ्याडुला है। ओके हो नि। प्रोबोसिस भनेको के हो? यो त ट्युबुलर फिडिङ स्ट्रक्चर हो, केमा? कुनै कुनै इन्भर्टिब्रेट्स लाइक बटरफ्लाइजहरूमा हुन्छ हो। ओके, टेन्टाकल्स के को लागि हुन्छ? सेन्सिङ र ग्रास्पिङको लागि हुन्छ। बकल क्याभिटी भनेको के हो? सिम्पली माउथ क्याभिटी हो। सो एन्सर के भयो त? ऱ्याडुला भयो है। ओके, ऱ्याडुला भनेको के हो त? एउटा ऱ्यास्पिङ टङ लाइक अर्ग्यान हो है, जुन चाहिँ धेरै जस्तो मोलुस्कामा पाइन्छ तर हाम्रो बाइभल्सहरूमा पाइँदैन है। Okay, it is covered with microscopic chitinous टिथहरू हुन्छ है, जसले के गर्छ? फुडलाई स्क्रेप गर्ने काम गर्छ। Okay, the open circulatory system of cockroach allows blood to bathe internal organs directly. Which physiological function does this system primarily solve? के अरे सर्भ है। अब हेर, कक्रोचबाट खासै क्वेसन त सोध्दैन है, तर चाहिँ यसको एन्सर के हुन्छ भनेपछि ओपन सर्कुलेटरी सिस्टममा जुन कक्रोचको छ नि, जसले चाहिँ ब्लडलाई के गर्नमा हेल्प गर्छ त? हाम्रो इन्टरनल अर्ग्यानहरूलाई डाइरेक्टली ब्लड सप्लाई गर्छ के। ओके, सो यसको कारणले के हुन्छ त? केमा हेल्प हुन्छ? न्युट्रियन्ट ट्रान्सपोर्टमा हेल्प गर्छ, हो कि नै? ओके, इन्सेक्टहरूमा ग्यास एक्सचेन्ज चाहिँ केले हुन्छ भने त एउटा सेपरेट ट्र्याकियल सिस्टमले हुन्छ है। अस्मोरेगुलेसन र हर्मोन सेक्रेसन भनेको के हो त? स्पेसलाइज्ड अर्ग्यानहरूको के हो त? फङ्सनहरू हो नि त होइन। ओके, यो सर्कुलेटरीको होइन, बुझ्यौ है। Coelomic fluid in annelids help in locomotion by acting as, के को एक्टिङ गर्छ भन त? डाइजेस्टिभ जुसले गर्दा हुन्छ र यो त हुँदै हुन्न, ग्यासियस मिडियम होइन, सेक्रेटरी फ्लुइड र लोकोमोसनमा हेर त सेक्रेटरी फ्लुइडले पनि अह हुँदैन। सो एन्सर के भयो त? डाइरेक्ट हाम्रो स्केलेटल सपोर्ट भयो है। ओके, बुझ्यौ नि। अब अर्को question, in which of the following does the notochord persist throughout life? ल भन त कुनमा हुन्छ? हाम्रो जस्तै फ्रग, फिस, रेप्टाइल भनेको के हो भन त? यो त भर्टिब्रेट हो नि त होइन। तर यसको नोटोकर्ड चाहिँ जब डेभलपमेन्ट हुँदै जान्छ त्यति बेला केमा कन्भर्ट हुन्छ त? भर्टिब्रल कोलुममा कन्भर्ट हुन्छ। तर एम्फियोक्सस भनेको सेफालोकर्डेट हो होइन, जसलाई ल्यान्सलेट पनि भनिन्छ। यसको यो चाहिँ प्रिमिटिभ कर्डेट हो क्या है, जसमा चाहिँ के हुन्छ, नोटोकर्ड चाहिँ यसको थ्रु आउट the लाइफमा पर्सिस्ट रहिरहन्छ है। Okay, amphibians are called cold blooded because, ल भन त किन कोल्ड ब्लडेड भनियो? किनकि तिनीहरूको बडी टेम्परेचर है सराउन्डिङ अनुसार के हुन्छ? चेन्ज हुन्छ है। ओके, बुझ्यौ? लाइक कस्तो भनेपछि तिनीहरूले के गर्छ भनेपछि तिनीहरूको आफ्नो जुन इन्टरनल बडी अर्ग्यान चाहिँ रेगुलेट हुँदैन कि, जस्ट बाहिर एक्सटर्नल इन्भाइरोमेन्टमा कस्तो छ त्यो अनुसार चाहिँ डिपेन्ड गर्छ तिनीहरूको इन्टरनल के अरे इन्टरनल टेम्परेचर। ओके, बुझ्यौ?
त्यसैले हामीले कोल्ड ब्लडेड भन्ने हो। सो एन्सर यो हुन्छ। हेर, they produce metabolic heat होइन, they have no sweat glands भएर पनि होइन, their blood lacks haemoglobin होइन। Nitrogenous waste in birds is mainly excreted as, हेर त बर्ड्स र रेप्टाइलहरूमा होइन नाइट्रोजिनस वेस्ट कसरी जान्छ त? युरिक एसिडको रूपमा जान्छ। ओके, युरिक एसिड है, एकदम कस्तो भनेपछि पानी एकदमै कम चाहिन्छ है एक्सक्रेसनको लागि। सो युरिक एसिडको रूपमा जान्छ। युरिक एसिडलाई एक्सक्रिट गर्नलाई पानी के हुन्छ एकदमै कम चाहियो, त्यसले पानीको कन्जर्भेसनवाला एडेप्टेसनमा चाहिँ युरिक एसिड फालिन्छ। ओके, एमोनिया केले? एक्वेटिक एनिमल्सहरूले है, युरिया म्यामल्सहरूले हो कि नै। क्रेटिनिन भनेको चाहिँ त्यस्तो मेजर वेस्ट प्रोडक्ट होइन के है, यो तिमीहरूले पछि पढ्छौ है, अहिले नपढ। अनि mammary glands in mammals are modified forms of, ल भन त मेमोरी ग्ल्यान्ड चाहिँ के को मोडिफाइड फर्म हो? धेरैले सोच्ला सेबेसियस ग्ल्यान्ड होइन है, स्वेट ग्ल्यान्ड्सको है, योमा नझुक्किनु तिमी है, सेलिब्रेटी ग्ल्यान्ड होइन, ओइल ग्ल्यान्ड छैन। Birds possess a large keeled sternum where flight muscles attach. What is the adaptive significance of this structure? है क्वेसनले के भन्न खोजेछ भने चाहिँ बर्ड्सहरूमा जुन लार्ज केल्ड स्टर्नम हुन्छ नि, जसमा चाहिँ उनीहरूको के हुन्छ, यो भनेको छातीको उसमा है फ्लाइट मसल एट्याच भएको हुन्छ, यसको एड्याप्टिभ सिग्निफिकेन्स के हो त? यसले चाहिँ विङको मुभमेन्टलाई स्ट्रेन्थ अलिक बढाउनमा हेल्प गर्छ के, त्यसको पावरलाई बढाउनमा हेल्प गर्छ। फुडलाई ऊ हो र होइन, यसलाई के भन्छ किल अथवा क्यारिना अफ स्टर्नम है। स्टर्नमको क्यारिनाले के प्रोभाइड गर्छ त? एउटा लार्ज अनि स्टेबल सर्फेस एरिया प्रड्युस गर्छ क्या है, जसमा चाहिँ आएर फ्लाइट मसल्सहरू जसले हेल्प गर्छ नि उड्नमा, जस्तै पेक्टोरालिस मसलहरू भयो, त्यसमा गएर एट्याच भएको हुन्छ क्या, बुझ्यौ? सो केमा हेल्प गर्छ त? स्ट्रेन्थेन्स विङ मुभमेन्ट है। एड्स इन रेस्पिरेसन होइन, स्टोर्स फ्याट रिजर्भ होइन, स्टोर्स फुड होइन। Four chambered heart is a feature of, के को हार्ट के को फिचर होला भन त? बर्ड्स र म्यामल्सको है। ओके, फिसमा के हुन्छ? दुईटा च्याम्बर्ड हुन्छ। एम्फिबियन्सहरूमा कतिवटा हुन्छ भन त? तिनवटा हुन्छ हो कि नै? फ्रगको पढ्यौ नि है। Most reptiles have three chambered heart, तर केमा क्रोकोडाइल्समा चाहिँ के हुन्छ त? फोर च्याम्बर्ड हुन्छ है। Okay, the largest gland in the human body involve in bile production and detoxification is, ल भन्नु त डिटोक्सिफिकेसन र बाइल प्रोडक्सन केले गर्छ त? लिभरले है। ओके, प्यानक्रियाजले केमा हेल्प गर्छ भन त? हाम्रो इन्सुलिन बनाउनमा हेल्प गर्छ हो कि नै? अर्को केमा बनाउनु? प्यानक्रियाटिक जुस बनाउनमा हेल्प गर्छ होइन। त्यसैले यसलाई हामीले के भन्यौँ त? हेर त, दुइटै बनाउने हुनाले एक्जोक्राइन प्लस इन्डोक्राइन दुइटै फङ्सन छ होइन, त्यसैले हामीले यसलाई मिक्स्ड ग्ल्यान्ड भनिन्छ। ओके, यसमा हेर सोध्छ ग्लुकागोन केले बनाउँछ अरे? आइसलेट अफ ल्याङ्गरह्यान्स भनेको यसमा भएको सेल्सहरू हुन्छ हो, आइसलेट अफ ल्याङ्गरह्यान्सको अल्फा सेल्सले चाहिँ ग्लुकागोनको एबाट अल्फा भनेर याद गर्ने होइन। इन्सुलिन केले बनाउँछ त? हाम्रो बिटा सेल्सले है। ओके, बिटा सेल्सले, बुझ्यौ नि। किडनीबाट के आउँछ याद गर्ने? रेनिन आउँछ। यसले केमा हेल्प गर्छ? आरएएएस सिस्टम, रास सिस्टममा हेल्प गर्छ, थाहा छ नि है। ओके, कतिखेर जब तिम्रो शरीरमा बिपी लो भयो अरे, ब्लड प्रेसर लो भयो, ब्लड बनाउनु पऱ्यो भने के आउँछ? फर्स्टमा रेनिन आउँछ। रेनिनले केलाई कन्भर्ट गर्छ भन त? एन्जियोटेन्सिनोजेनलाई केमा कन्भर्ट गर्छ रे? एन्जियोटेन्सिनमा कन्भर्ट गर्छ हो, टेन्सिन 1। त्यसपछि एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइमले एन्जियोटेन्सिन 2मा कन्भर्ट गर्छ हो। ओके, एसी केले बनाउँछ भन त? एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम लङ्सले बनाउँछ हो कि नै? एन्जियोटेन्सिनोजेन केले बनाउँछ? लिभरले बनाउँछ। रेनिन केले बनाउँछ? किडनीले बनाउँछ। अब यो एन्जियोटेन्सिन 2 आएर यसले के गर्छ? ब्लड भेसललाई कन्ट्र्याक्ट गराउँछ, यताउता सबै काम गरेर होइन, एल्डोस्टेरोनको रिलिज गराउँछ। एल्डोस्टेरोनको काम के हो भन त? मैले एक्सक्रेटरी सिस्टममा पढाएको छु, सोडियमलाई एब्जर्प्सन गराउने काम गर्छ हो। सोडियम बढी एब्जर्ब भयो भने के भयो? सोडियमसँगै वाटर पनि एब्जर्ब हुने भयो, जसले को कारणले के भयो? ब्लडको भोल्युम बढ्यो। बढ्ने बित्तिकै के हुन्छ? बिपी के हुन्छ भन त? बढ्यो कि नै? ओके है। ल, स्प्लिन त तिमीहरूलाई थाहा छँदैछ, हाम्रो रेड ब्लड सेल गएर हुने ठाउँ हो है।
Okay, the coordinated movement of the tongue and pharynx that pushes food into the esophagus is called भन त। यसलाई, यो प्रोसेसलाई के भनिन्छ? धेरै केही नसोच, डेग्लुटिसन भनिन्छ भनेर याद गर। मास्टिकेसन भनेको चबाउने भयो, पेरिस्टाल्सिस भनेको के हो भन त? यो मुभमेन्ट हो है। ओके, कस्तो भनेपछि मस्कुलर कन्ट्र्याक्सन मुभमेन्ट हो के। ओके, इन्जेसन भनेको फुडलाई भित्र लिने है। ओके, कस्तो भनेपछि स्वालोइङको साइन्टिफिक नेम चाहिँ के भनेर भन्यो भने चाहिँ डेग्लुटिसन भनेर याद गर्ने है। The respiratory pigment responsible for oxygen transport in humans is, कति सजिलो, हेमोग्लोबिन है। ओके, बुझियो नि है। यसमा चाहिँ के हुन्छ भन त? आइरन कन्टेनिङ रेड पिगमेन्ट हो है, यो इरेथ्रोसाइट्समा हुन्छ। Okay, the natural pacemaker of the, अब हेमोसाइनिन भयो, मायोग्लोबिन केमा हुन्छ? मसलमा हुन्छ, अनि क्लोरिन छ है। ओके, हेमोसाइनिन भनेको के हो? ब्लू पिगमेन्ट हो नि त होइन। The natural pacemaker of the heart that initiates the cardiac impulses, ल भन त, पेसमेकर भनेर भन्यो भने के हुन्छ? एसए नोड है। पेस सेटर भनेर भन्यो भने के हुन्छ? एभी नोड है। एसए नोडबाट केमा गयो? एभी नोडमा। एभी नोडबाट पर्किन्जे फाइबरमा हुँदै अनि बन्डल अफ his हुँदै कहाँ जान्छ रे? होल हाम्रो हार्टभरि जान्छ। Okay, during pulmonary circulation the pulmonary artery carries blood that is, ल हेर हार्टको सर्कुलेसन है, सर म बुझाइदिन्छु। हार्टलाई चारवटामा बाँडियो, right atrium, left atrium, right ventricle, left ventricle. Whole शरीरबाट बडीबाट ब्लड कहाँ जान्छ अरे? राइट एट्रियममा जान्छ हो, त्यसपछि राइट भेन्ट्रिकलमा जान्छ हो। राइट भेन्ट्रिकलबाट के आउँछ त? एउटा पल्मोनरी आर्टेरी आउँछ हो। पल्मोनरी आर्टेरीले कहाँ जान्छ त? लङ्समा लगेर जान्छ हो। लङ्सबाट प्युरिफाइड भएर लेफ्ट एट्रियममा आउँछ हो ब्लड। यसलाई के भनिन्छ त? पल्मोनरी भेन भनिन्छ, पल्मोनरी भेन भनिन्छ। पल्मोनरी भेनबाट ब्लड लेफ्ट एट्रियममा गइसकेपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ। यहाँबाट एउटा हुँदै कहाँ जान्छ त? होल बडीमा जान्छ। ओके, ल बुझ्यो है। अब हेर क्वेसनले के भनेछ, पल्मोनरी सर्कुलेसनको बेला पल्मोनरी आर्टरीले ब्लड चाहिँ कुन क्यारी गर्छ? हेर पल्मोनरी आर्टरी भनेको यो हो। यसले के गर्छ? बडीबाट आएको ब्लड के हुन्छ? अक्सिजनेटेड हुन्छ? हुँदैन नि, डिअक्सिजनेटेड हुन्छ। त्यसैले त डिअक्सिजनेटेड ब्लड भनेको अक्सिजन नभएको ब्लडमा अक्सिजन हाल्नको लागि लङ्समा जान्छ हो। लङ्सबाट आएर केमा जान्छ? हार्टमा जानु पर्यो है, किनभने चाहिँ हार्टबाट बडीमा जानु पर्यो नि त, लङ्सबाट त अक्सिजन लिएर आएको हुन्छ। सो एन्सर के हुन्छ भन त? डिअक्सिजनेटेड ब्लडलाई कहाँ पठाउँछ त पल्मोनरी आर्टरीले? लङ्समा है। अक्सिजनेटेड फ्रम लङ्स हेर त, त्यो भनेको भए के हुन्थ्यो? पल्मोनरी भेन हुन्थ्यो। डिअक्सिजनेटेड फ्रम लङ्स भनेको के हो? यो लङ्सको आफ्नै भेनहरू हो हैन। अनि अक्सिजनेटेड टु लङ्स है, त्यो भनेको के अरे लङ्सलाई सप्लाई गर्ने आर्टरी है। Okay, pepsin acts in the stomach to break down. ल भन त, पेप्सिनले केलाई ब्रेक डाउन गर्छ? तिमीलाई थाहा छ नि, प्रोटिन्सलाई हो नि है। ओके, हेर पेप्सिन भनेको के हो? प्रोटियोलाइटिक एन्जाइम हो। ओके, जुन चाहिँ स्टोमकमा चाहिँ केको रूपमा भएको हुन्छ? पेप्सिनोजेनको रूपमा हुन्छ किन है। जब एचसिएल एक्टिभेट हुन्छ यसलाई पेप्सिनमा कन्भर्ट गरिदिन्छ हो, अनि यसले चाहिँ प्रोटिनलाई ब्रेकडाउन गरेर स्मलर पेप्टाइड्सहरूमा कन्भर्ट गर्छ हो। बुझियो नि है। ओके, फ्याटलाई गर्नेलाई के भन्छ? लाइपेजेज भन्छ। कार्बोहाइड्रेटलाई गर्नेलाई अमाइलेजेज भन्छ है। ओके, डाइजेस्टिभ सिस्टममा मजाले बुझाएको छु। न्युक्लिक एसिडलाई न्युक्लिएजेजले, एन्जाइमहरू भयो है। Bile does not contain enzymes but aids in fat digestion by, ल भन त बाइलले चाहिँ कसरी हेल्प गर्छ फ्याट डाइजेसनमा? एकदमै इम्पोर्टेन्ट छ, एमल्सिफिकेसन भनेर थाहा छ तिमीहरूलाई है। ओके, बाइल साल्टमा जुन चाहिँ बाइलमा हुन्छ नि, त्यो बाइल साल्टहरूले चाहिँ के को काम गर्छ त? बायोलोजिकल डिटर्जेन्ट, त्यो सरफ हुन्छ नि है, डिटर्जेन्टको काम गर्छ है। यसले के काम गर्छ भनेपछि फ्याटको लोब्युलहरूलाई ब्रेकडाउन गर्छ के, स्मलर ड्रपलेट बनाउनमा। ओके, जसको कारणले सर्फेस एरिया बढ्ने भयो, जसमा आएर एन्जाइम एक्ट गर्ने भयो। एन्जाइमले एक्ट गरिसकेपछि के हुन्छ? डाइजेस्ट हुन्छ अनि बल्ल एब्जर्ब हुनमा हेल्प गर्छ है। हाइड्रोलाइसिस होइन, अक्सिडेसन होइन, सपोनिफिकेसन पनि होइन। Okay, In blood carbon dioxide is transported mainly as, ल भन त सबभन्दा बढी के को रूपमा हुन्छ? हाम्रो बाइकार्बोनेट आयन्सको रूपमा हुन्छ। ओके, हो कि नै? ल भन त, हो है। अनि त्यसपछि कार्बोनिक एसिड अनि कार्बामिनो हेमोग्लोबिनमा हुन्छ, डिजल्भ CO2 है। Okay, A sprinter experiences muscle pain after intense activity due to lactic acid formation. This occurs because of, ल भन त के को कारणले? जब शरीरमा एकदमै छिटो छिटो एक्सर्साइज गरिरहेको हुन्छ नि, शरीरको सेल्सहरूले के पाउँदैन? अक्सिजन मजाले पाउँदैन। त्यसैले हाम्रो तिमीले ऊ पढ्यौ नि है ग्लाइकोलाइसिस, त्यसको उसमा चाहिँ हाम्रो एनारोबिक भएर चाहिँ पाइरुवेट बन्नु ठाउँमा के बन्छ? ल्याक्टिक एसिड बन्छ हो। ओके, सो अक्सिजनको कमी भएको बेला के बनाउँछ? ल्याक्टिक एसिड, जुन चाहिँ मसलमा के हुन्छ रहिराख्यो भने त्यसले मस्कुलर पेन बनाउँछ, जुन चाहिँ फेरि केमा जान्छ? लिभरमा गएर के हुन्छ फेरि भन त हाम्रो पाइरुवेटमा कन्भर्ट भएर आउँछ, जसलाई हामीले कोरी साइकल भनेर भन्छौँ है। सो एन्सर के भयो हाम्रो? Anaerobic respiration. Aerobic ग्लाइकोलाइसिसमा के बन्छ? पाइरुवेट बन्छ। फ्याट अक्सिडेसन होइन, प्रोटिन क्याटाबोलिजम हो त होइन नि त मसलको बेला त है। Okay, SA node the cardiac pacemaker is located in the wall of, कहाँ लोकेटेड हुन्छ भन त? हाम्रो राइट एट्रियममा हुन्छ हो, लेफ्टमा होइन, राइट भेन्ट्रिकलमा पनि होइन, र सेप्टममा त हुँदै होइन। ओके, अनि the cerebrum primarily control, सेरिब्रमले केलाई कन्ट्रोल गर्छ भन त? ब्यालेन्सलाई केले गर्छ भन त? सेरिबेलमले गर्छ हो। रिफ्लेक्सेस हाम्रो स्पाइनल कर्डलाई छोडिदियो होइन। हार्टबिट केले कन्ट्रोल गर्छ? मेडुला अब्लङ्गटा होइन। रह्यो के त एन्सर? भोलुन्ट्री एक्सन रह्यो। सो एन्सर के भयो त? Voluntary actions. The diaphragm plays a vital role in respiration by, okay, सेरिब्रमको यो भनिसक्यो होइन, लगभग तिमीहरूलाई थाहा छँदैछ, लार्जेस्ट ऊ हो ह्युमन ब्रेन हो होइन। यसमा इन्टेलिजेन्स, कन्सियसनेस, मेमोरीहरू हुन्छ, भोलुन्ट्री एक्सनहरू हुन्छ है। Okay, the diaphragm plays a vital role in respiration by, ल भन त डायफ्रामले के गर्छ? It plays a vital role in respiration by के को कारण, कसरी गर्छ त? हाम्रो थोर्याक्सको भनेको छातीको र उसको त्यो एरियालाई बढाइदिन्छ क्या। जब डायफ्राम तल थिचिन्छ नि हाम्रो लङ्स फुल्छ भनेपछि एरिया ठुलो हुने भयो, ग्यासभित्र जान्छ। So changing thoracic volume, thoracic भोल्युमलाई change गरेर यसले चाहिँ रेस्पिरेसनमा हेल्प गर्छ। डाइजेसन अफ एयरमा होइन, लुब्रिकेटिङ लङ्समा होइन, पम्पिङ ब्लडमा पनि होइन है। ह्युमन सर्कुलेटरी सिस्टम is, ल भन त हाम्रो सर्कुलेटरी सिस्टम के हो? क्लोज हो। किन थाहा छ? ओपन भएको भए ओपनमा के हुन्छ? अघि मैले भनिसकेँ डाइरेक्टली ब्लड केमा जान्छ त? अर्ग्यानमा डाइरेक्टली गएर अर्ग्यानलाई ब्याथ गरिदिन्छ। ब्याथ मतलब अर्ग्यानलाई नुहाइदिन्छ क्या, ब्याथ भनेपछि त्यसरी नै बुझ न, डाइरेक्ट सप्लाई हुन्छ कि ब्लड भेसलबाट हुँदैन। ओके, इन्कम्प्लिट होइन, मिक्स्ड पनि होइन। ओके, ल हामीसँग के छ? आर्टरी छ, क्यापिलरिज छ, भेनहरू छ नि त है। Old or worn out red blood cells are mainly destroyed in, तिमीलाई यो त थाहा छँदैछ, स्प्लेन है, किडनी होइन, लिभर होइन, बोन म्यारो होइन। The bone म्यारोमा के हुन्छ? बन्छ है। ओके, रेड ब्लड सेल्स सोध्यो भने किडनीबाट निस्केको जुन इराइथ्रोपोइटिन छ नि त्यसले पनि हेल्प गर्छ। ओके, रेड ब्लड सेल बनाउन। लिभरले केमा बनाउँछ? हाम्रो एम्ब्रायो भएको बेला है। The structural and functional unit of the kidney is के हो त भन त? स्ट्रक्चरल फङ्सनल युनिट किडनीको नेफ्रोन हो है। ओके, अनि ग्लोमेरुलस भनेको के हो? यसको पार्ट हो, ट्युबुल पार्ट हो, क्याप्सुल होइन। Okay, ADH increases water reabsorption primarily from which nephron region? ल भन त एडिएचले कहाँनिर एक्ट गर्छ? नेफ्रोनको हेर त, बोमेन्स क्याप्सुल है, proximal convoluted tubule, descending loop of Henle, ascending loop of Henle, distal convoluted tubule अनि कलेक्टिङ डक्ट हुँदै यसरी आउँछ नि है। यो त तिमीहरूलाई थाहा छ, मैले एक्सक्रिटरी सिस्टममा मजाले नै पढाएको छु है। सो एडिएचले कहाँनिर एक्ट गर्छ भन त? सबैभन्दा लास्टको कलेक्टिङ डक्टमा एक्ट गर्छ है। पिसिटीमा होइन, लुप अफ हेन्लेमा होइन, डिसिटीमा होइन, कलेक्टिङ डक्टमा होइन। लुप अफ हेन्लेबाट म भन्छु, तल जाँदाखेरि हेर त डिसेन्डिङमा के गर्छ? वाटरलाई धकेल्छ। एसेन्डिङमा के हुन्छ? सोडियमहरूलाई लिन्छ है।
ओके, पर्मिएबल केसँग छ? यो वाटरसँग, यो सोल्युटसँग। यति याद हुनु पर्यो। The female reproductive organ responsible for ovum production is कुन हो भन त? ओभम प्रोडक्सनको लागि ओभरी हो नि त अभियसली। युटेरसमा के हुन्छ भन त? गएर इम्प्लान्टेसन हुन्छ हो, भनेको जाइगट गएर बस्दिन्छ त्यहीँनिर, बेबी ठुलो हुन्छ। ओके, भजैना भनेको के हो? Receptive organ for penis. Okay, oviduct भनेको के हो भन त? हाम्रो के अरे युटेरसबाट आएको यसरी हाम्रो ओभरी यहाँनिर लिन्छ, यसरी लिन्छ नि है। ओके, ओभिडक्टको इन्फ्लामेसनलाई के भन्छ? साल्पिन्जाइटिस भन्छ है। ओभरिज जुन छ नि यो है, यो भनेको के हो? फिमेल गोनाड्स हो, दुईवटा हुन्छ मेनली र एउटा चाहिँ एक महिनामा चाहिँ ओभुलेट गर्छ है। ओके, अनि इस्ट्रोजन र प्रोजेस्टेरोनहरू पनि बनाउनमा हेल्प गर्छ। The hormone that causes milk ejection during breast feeding is, ल भन त। अब हेर, मैले यो भनेको छु तिमीहरूलाई इन्डोक्राइनोलोजीको क्वेसनहरू सल्भ गराउँदा पनि है। प्रोल्याक्टिनले के गर्छ र प्रोल्याक्टिनले प्रोडक्सनमा हेल्प गर्छ। केमा हेल्प गर्छ रे? प्रोडक्सनमा हेल्प गर्छ है। ओके, अक्सिटोसिनले केमा हेल्प गर्छ? मिल्कको इजेक्सनमा हेल्प गर्छ, बुझ्यौ? अब कस्तो हुन्छ भने सेम यो ग्ल्यान्डहरू भयो नि, ग्ल्यान्डको माथि एउटा मायो एपिथेलियल सेल हुन्छ के। ओके, जे होस् यसले चाहिँ अक्सिटोसिनले गएर यो मायो एपिथेलियल यो मस्कुलर सेललाई दबाउँछ। दबाइसकेपछि के हुन्छ? ग्ल्यान्डमा भएको सेक्रेसन बाहिर निस्किन्छ। ओके, बुझ्यौ? इस्ट्रोजनको काम के हो भन त? इस्ट्रोजनले हाम्रो उसमा हेल्प गर्छ, मेन्सुरल साइकलमा हो। प्रोजेस्टेरोनको पनि प्रेग्नेन्सी हर्मोन भन्छ हो। ल, सो एन्सर के भयो त हाम्रो? हेर, इजेक्सन भनेको छ त्यसैले अक्सिटोसिन भयो, प्रोडक्सन भनेको भए प्रोल्याक्टिन हुन्छ है। Adrenal medulla secretes which of the following hormones? हेर, फर्स्टमै के देखा? कर्टिसोल भनेर दिएको छ। ओके, एड्रिनलमा तिमीले पढ्यौ नि, बाहिर के भन्छ? कर्टेक्स भन्छ अनि मेडुला भन्छ हो। भित्रकोलाई कर्टेक्समा के हुन्छ? तिमीले ग्लोमेरुलोसा, फेसिकुलाटा, रेटिकुलारिसहरूले मिनरल कर्टिकोइड्स, ग्लुकोकर्टिकोइड, सेक्स स्टेरोइडहरू बनाउँछ भनेर पढ्यौ नि है। त्यो भनेको के हो? कर्टेक्स रिजनको। तर यहाँ सोधेको छ हामीलाई के को सोधेको छ? मेडुलाको। सो कर्टिसोल के को हो त? बाहिरको हाम्रो कर्टेक्स रिजनको। अनि एल्डोस्टेरोन के हाम्रो सोडियम एब्जर्प्सनमा हेल्प गरिरहेको छ है। सो एन्सर के भयो त ल भन त? हाम्रो एड्रिनालिन भयो है। एड्रिनालिन केले बनाउँछ? एड्रिनल मेडुलाले। इन्सुलिन केले बनाउँछ? बिटा सेल्स अफ प्यानक्रियाजले। एड्रिनालिनको सट्टा एपिनेफ्रिन दिएको भए पनि यही हुन्छ एन्सर है। The pituitary gland also called the master gland is located in, कहाँ लोकेटेड हुन्छ भन त? ब्रेनमा है, ब्रेनको रिजनमा। ल, नेक रिजन होइन, थोरेक्स होइन, एब्डोमेन होइन। The first cleavage of the fertilized human ovum is, first cleavage कस्तो हुन्छ भन त? मेरिडियोनल हुन्छ है। ओके, भर्टिकल हुन्छ के। ओके, एनिमल पोलदेखि भेजिटल पोलसम्म जान्छ, जसले डिभाइड जाइगटलाई चाहिँ दुईवटा इक्वल ब्लास्टोमियर्समा डिभाइड गर्छ। सो मेरिडियोनल है, स्पाइरल होइन, इक्वेटोरियल होइन, रेडियल, यो पछि सब्सिक्वेन्ट उसमा आउँछ है। During gastrulation which significant event occurs? ल भन्नु त, कुन अकर के अकर गर्छ हाम्रो ग्यास्ट्रुलेसनको बेला? हेर, जाइगोट फर्मेसन हो त? होइन, यो त धेरै पहिलाको कुरा हो। जर्म लेयर डिफ्रेन्सिएसन हो। ब्लास्टुला डेभलपमेन्ट ग्यास्ट्रुलाभन्दा अगाडि हुन्छ। इम्प्लान्टेसन त जाइगोट बनेपछि हुन्छ। सो जर्म लेयर डिफ्रेन्सिएसन हुन्छ। ओके, ल, the outermost embryonic membrane in human that helps from the placenta is, भन त के हो? आउटरमोस्ट एम्ब्रायोनिक मेम्ब्रेन हो जसले चाहिँ केबाट हेल्प गर्छ? प्लासेन्टा है। फ्रम the प्लासेन्टाबाट हेल्प गर्ने चाहिँ आउटरमोस्ट एम्ब्रायोनिक मेम्ब्रेन, त्यसलाई के भनिन्छ हामीले? कोरियन भनिन्छ। ओके है, ल, अनि एमनियन होइन, योल्क स्याक होइन, एलेन्टोइस होइन। A patient suffers from recurring fever, chills and shivering है। ओके, अनि ल्याबोरेटरी टेस्ट सोज प्लाज्मोडियम भाइभ्याक्सको इन्फेक्सन देखाएको छ। The vector transmitting this disease is, ल भन त, प्लाज्मोडियम भाइभ्याक्स केले उ गर्छ? हाम्रो एनोफिलिस मस्किटोले हो कि नै? एडिज मस्किटोले केलाई गर्छ? डेङ्गी, चिकनगुनिया है, त्योहरूलाई गर्छ। क्युलेक्सले केलाई गर्छ? फिलारियासिसलाई हो, जापानिज इन्सेफ्लाइटिसलाई हो। हाउसफ्लाइले केलाई? टाइफोइड, कोलेराहरू। ओके, हेर 40वटा क्वेसन भयो। अब एक्जाम आउँदैछ, नआत्तिकन मजाले दिने है। यसरी दिने कि लाइक तिमीले सबै पढेको छौ होइन, मजाले ढुक्क हुने। ओके, अनि एक्जाममा आत्तिने होइन। यो भनेको तिम्रो पुरै तिमीले जति मेहनत गरेछौ त्यसको के हो, टेस्ट हो होइन। सो आफ्नो उसलाई चाहिँ एकदम हिम्मत बलियो बनाउने। मलाई थाहा छ तिमीहरूले गर्न सक्छौ है। ओके, ल मजाले पढ है।